हेलो साथीहरू नमस्कार। यो झिलिमिली लाइट बिग्रेको छ, म हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउँछु। यो झिलिमिली लाइट हाम्रो लाइनमा हाल्दा बलिरहेको छैन, यसमा के प्रब्लम छ र यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र भिडियो हेर्दै जानुहोला। र अब हामी चाहिँ यो झिलमिली लाइटलाई चाहिँ चेक गर्नतिर लागौँ। र मैले अब यसलाई यो मल्टिप्लगमा चाहिँ यसको लाइन हाल्दैछु। यो हाम्रो चेन्जर बक्स हो, यसले चाहिँ हाम्रो लाइटको फङ्सनहरूलाई चेन्ज गर्ने गर्छ। र मैले अब यसको यो जुन मेन लिड छ, यो मेन लिडलाई चाहिँ म यो लाइनमा हाल्न गइरहेको छु। यसलाई मैले लाइनमा हालेँ र यसमा कुनै पनि लाइट बलिरहेको छैन। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ र यसमा कुनै पनि लाइट बलिरहेको छैन। र अब चाहिँ हामी के गर्नेछौँ भनेपछि यसको लाइनलाई मैले झिकेँ र यसपछि चाहिँ हामीले यसको जुन यो चेन्जर बक्सको यहाँ चाहिँ यो वायरहरूको कनेक्सन हुन्छ र कनेक्सनको लागि यता चाहिँ हाम्रो यो ढक्कन लागेको हुन्छ। यसलाई चाहिँ हामीले यसरी खोलेमा यो खुलिहाल्छ र यो वायरहरूको कनेक्सनहरू कुनै छुटेको त छैन भनेर हामी चेक गर्दैछौँ। र यसमा हामीले कुनै पनि वायरहरूलाई छुटेको चाहिँ देखेनौँ। र अब चाहिँ हामी यसलाई लाइनमा हालेर यसको मेन लिडलाई हामीले लाइनमा हाल्नेछौँ र त्यसपछि हामी यो मल्टिमिटरले चाहिँ हामी यसमा भोल्टेज चेक गर्नेछौँ। र मैले मल्टिमिटरलाई अन गरेँ र म हजुरहरूलाई मल्टिमिटर राम्रोसँग देखाउने प्रयास गर्दैछु। र यसपछि मैले यो मेन लिडलाई लाइनमा हालेँ। ल हेर्नुहोस्, यसको मेन लिडलाई हामीले लाइनमा हाल्यौँ र लाइनमा हालिसकेपछि यसपछि मैले चाहिँ यसलाई एसी रेन्जमा राखेको छ र एसी रेन्जमा राखेपछि हाम्रो यो मेन लिडबाट जुन मेन लिड छ, मेन लिडबाट आएको कनेक्सन चाहिँ यो दुईटा पोइन्टमा हुन्छ, अगाडिको दुईटा पोइन्टमा। र यो दुईटा पोइन्टमा चाहिँ मैले यो एसी भोल्ट चेक गर्नेछु। र यो दुईटा पोइन्टमा चाहिँ हामीले चेक गर्दा हामीलाई यो एसी भोल्ट चाहिँ यसमा मिलिरहेको छैन, यसमा भोल्ट चाहिँ आइरहेको छैन। यो हाम्रो बिजुलीको काम गर्दाखेरि चाहिँ हामीले यदि हामीलाई यसको बारेमा जानकारी छैन भने हामीले सावधानीपूर्वक गर्नुपर्ने हुन्छ, अन्यथा हामीलाई करेन्ट लाग्ने सम्भावना हुन्छ। र हामीले चाहिँ अब यसको यो मेन लिडलाई एकचोटि फेरि हल्लाएर एकचोटि चेक गर्दैछौँ, यसमा लाइन आइरहेको छैन। ल हेर्नुहोस्, र अब हामी चाहिँ यो मेन लिडलाई एकपल्ट कन्टिन्युटीको रेन्जमा राखेर चाहिँ चेक गर्नेछौँ। यहाँबाट चाहिँ हाम्रो जस्तै हामीले कन्टिन्युटीको रेन्जमा राख्दा चाहिँ हामीले यताबाट हामीले एक एक गरेर यसको कनेक्सन चेक गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हाम्रो यो कनेक्सन चाहिँ देखाइरहेको छैन। एउटामा चाहिँ हाम्रो यो वायरमा चाहिँ कनेक्सन चाहिँ देखाइरहेको छ र यो वायरमा चाहिँ हाम्रो कनेक्सन देखाइरहेको छैन। र हामी चाहिँ अब यो मेन लिडलाई एकपल्ट अर्को लगाएर हेर्नेछौँ यसमा। यसको लागि चाहिँ हामीले यो जुन मेन लिडको कनेक्सन छ, यो मेन लिडको कनेक्सनलाई चाहिँ हटाउँदैछौँ। यसमा नेगेटिभ पोजिटिभ कुनै पनि हुँदैन र हामीले जुन वायर जहाँ लगाउँदा पनि हुन्छ। र अब चाहिँ मैले यसमा यो अर्को चाहिँ मेन लिडलाई लगाउन गइरहेको छु। यो हाम्रो खराब मेन लिड हो, यो खराब मेन लिड हो, यो वाला खराब मेन लिड हो र म यसमा यो अर्को मेन लिडलाई लगाउन गइरहेको छु। र यसलाई चाहिँ हामीले यसको मेन लिडको चाहिँ वायरमा चाहिँ हामीले अब सोल्डरिङ गरेर पिसिबीमा जोइन गर्नेछौँ। यो चेन्जर बक्समा हाम्रो मेन लिड लगाएर यदि यो बनिहाल्छ भने ठिक छ, बनेन भने फेरि हामीले यसको पिसिबीलाई एकचोटि खोलेर हेर्नुपर्ने हुन्छ। पहिला चाहिँ हामी यो मेन लिडको वायरमा चाहिँ एकपल्ट सोल्डरिङ आइरनले सोल्डरिङ गर्दैछौँ र अब हामी यसको मेन लिडको कनेक्सनमा चाहिँ यो पिसिबीमा चाहिँ हामी सोल्डरिङ गर्दैछौँ। अब चाहिँ हामीले यसलाई यो चेन्जर बक्समा मेन लिडलाई सोल्डरिङ गरिसकेका छौँ र एकपल्ट मैले चाहिँ अब यसलाई लाइनमा हालेर हेर्छु। ल हेर्नुहोस्, हाम्रो चाहिँ यो मेन लिड यसको खराब भइरहेको थियो र यसलाई हामीले अहिले लाइनमा हाल्यौँ र यसमा हाम्रो यो जुन हाम्रो चिमचिमे लाइट पनि भन्छन् यसलाई, अरू झिमझिमे लाइट पनि भन्छन् र झालर लाइट पनि भन्छन् र यो चाहिँ हाम्रो बनिसक्यो। र यसरी चाहिँ हामीले यसको खराब भएको कनेक्सनलाई चाहिँ हामीले जुन हाम्रो मेन लिड खराब थियो त्यसलाई हामीले यो चेन्ज गऱ्यौँ र यो चाहिँ हाम्रो झिमझिमे लाइट चाहिँ बनिसक्यो। यसै गरी हाम्रो कुनै पनि वायरहरू पनि यस्तो टुटेको छ भनेपछि यसलाई चाहिँ हामीले यसै गरी कनेक्सन गरेर रिपेयर गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका म भिडियो अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो चेन्जर बक्सबाट हामीले यो लाइन पनि यसको चेन्ज गरेर, ल हेर्नुहोस्, फङ्सनहरू चेन्ज गरेर यस्तो बनाउन सकिन्छ। ल हेर्नुहोस्।